कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट।
आज मिति 2081 साल मंसिर महिनाको 3 गते सोमबार, इस्वी सम्बत नोभेम्बर 18 तारिक सन् 2024, श्री शाक्य 1946, नेपाल सम्बत 1145, कालयुक्त नाम संवत्सरः। सूर्य पृथ्वीको दक्षिण गोलार्धमा छन्। हेमन्त ऋतु चलिरहेको छ। चान्द्रमान अनुसार मार्गशीर्ष कृष्ण पक्ष चलिरहेको छ। सौरमान अनुसार आज मार्गशीर्ष कृष्ण पक्षको तृतीय तिथि रातिमा 10:11 सम्म, त्यसपछि चतुर्थी तिथि लाग्नेछ। नक्षत्रमा मृगशिरा रातिमा 7:36 सम्म, त्यसपछि आद्रा नक्षत्र लाग्नेछ। विस्कुम्बादि योगमा सिद्धि 38 घटी 11 पलासम्म, त्यसपछि साध्य योग लाग्नेछ। करणमा वाणिज्य अहोरात्र रहनेछ। आनन्दादि योगमा आज आनन्द योग रहनेछ। सूर्य वृश्चिक राशिमा, चन्द्रमा वृष राशिमै रहनेछन्। आजको दिनमान 26 घटी 41 पला अर्थात् 10 घण्टा 43 मिनटको रहनेछ। आज सूर्योदय काठमाडौँ केन्द्रबिन्दुमा रही बिहानमा 6:27 मित्र मुहुर्तमा हुनेछ भने सूर्यास्त साँझ ठिक 5:08 हुनेछ। यसै गरी चन्द्रमा उदाउने समय साँझमा 7:18 रहेको छ भने चन्द्रमा अस्ताउने समय भोलि बिहानमा 9:03 रहेको छ।
पञ्चाङ्ग बारेको जानकारीसँगै अब लागौँ आजको राशिफलतर्फ। राशिफलको सुरुमा मेष राशि। मेष राशि हुने व्यक्तिहरूका लागि आजको समय शुभ रहनेछ। स्वास्थ्य पनि भरपर्दो रहनेछ। मिथुन राशिको चन्द्रमाको सकारात्मक प्रभाव मेष राशिमाथि पर्ने भएकाले प्रयत्न गर्दा राम्रो उपलब्धि हात पार्न सक्नुहुनेछ। यसअघि रोकिएका काम सम्पन्न हुनेछ भने नयाँ जिम्मेवारी पनि प्राप्त हुनेछ। आम्दानी बढ्नाले तपाईँको मनमा उत्साह छाउनेछ भने घर परिवारमा पनि खुसियाली छाउनेछ। व्यापारमा राम्रै फड्को मार्न सकिने दिन आज रहेको छ। सत्ता साझेदारीबाट लाभ प्राप्त हुनेछ। पारिवारिक आवश्यकता पूर्ति गर्न सकिनेछ। श्रमको उचित मूल्याङ्कन पनि हुनेछ। सञ्चित धनको उपयोगबाट विशेष लाभ प्राप्त हुन सक्नेछ। दिगो फाइदा हुने काम आज प्रारम्भ गर्दा निकै राम्रो हुनेछ। आज नयाँ व्यवसाय थालनीका लागि पनि उपयुक्त दिन रहेको छ। अब दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि भने समय शुभ छैन। मिथुन राशिको चन्द्रमाको शत्रु स्थानमा पर्ने प्रभावका कारण अनायासै शरीर कमजोर बन्नेछन्। चिताएको काममा जुट्न निकै कठिन हुनेछ। यसअघि साथ दिएका साथीभाइहरू टाढा हुँदै जानेछन्। आज गर्ने काममा दुःख पाइनेछ। बाध्यताले अप्ठ्यारो पनि पार्न सक्छ। सामान्य काममा ठूलो धन खर्च गर्नुपर्ने रहेको छ भने श्रम पनि खर्च हुनेछ। आफ्नो गोपनीयतामा विशेष ध्यान दिनुपर्नेछ, नत्र आँटे ताकेका कामले पनि समस्यामा पार्नेछ। सहयोगीहरू पछि हट्दै जानेछन् भने आफ्ना कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। स्वास्थ्यका लागि पनि तपाईँले आज खानपानमा विशेष ध्यान दिन जरुरी छ। घरभन्दा बाहिर खाने काम नगर्दा नै राम्रो हुनेछ। साथीभाइको भेटघाटमा पनि तपाईँ निकै सतर्क हुनुपर्नेछ। यात्राका क्रममा धनमालको सुरक्षामा ध्यान दिनुहोला। अब तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि समय अत्यन्तै शुभ रहेको छ। आफ्नै भाग्य स्थानमा रहेको चन्द्रमाको प्रभावले केही चुनौती अँगाल्नु परे पनि आँटले लक्ष्यमा पुर्याउन सक्नेछ। ईर्ष्या गर्नेहरू स्वयं पछि पर्दै जानेछन्। आज तपाईँले गरेको कामबाट भविष्यको बाटो समात्नेछ। मेहनतले काममा उच्च सफलता प्राप्त हुनेछ। विविध समस्याहरू पन्छाएर आफ्नो अधिकार स्थापित गर्न सक्नुहुनेछ। दिगो फाइदा हुने कामको जग बसाउने मौका आज मिल्नेछ। रोग तथा शत्रुमाथि तपाईँले विजय प्राप्त गर्न सक्नुहुनेछ। शैक्षिक क्षेत्रबाट पनि उन्नति प्रगति हुनेछ। परीक्षामा दिएको नतिजा उत्कृष्ट प्राप्त हुनेछ। चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि समय खराब रहनेछ। मिथुन राशिको चन्द्रमाको शत्रु स्थानको प्रभावले गर्दा कामको गति सुस्त हुने हुनाले प्रतिफल पनि प्रभावित हुनेछ। आफ्नै कमजोरीले लक्ष्यमा पुग्न निकै कठिन हुनेछ। राम्रो नतिजा हात पार्नका लागि दोहोऱ्याएर तेहोऱ्याएर काम गर्नुपर्ने अवस्था रहेको छ। अरूको भरले मात्रै उद्देश्य पुरा नहुन सक्छ। अध्ययनका लागि आजको दिन पनि त्यति उपलब्धिमूलक छैन। व्यावसायिक कर्मले भने गति लिँदा राम्रो हुनेछ। समस्या दर्शाउँदा शुभचिन्तकले भने तपाईँलाई साथ दिनेछन्। प्रतिफल हात पार्नका लागि तपाईँले केही समय पर्खनु पर्ने समय रहेको छ। आज स्वास्थ्यमा पनि खराब हुन सक्ने भएकाले खानपान र यात्रामा सचेतना अपनाउनु आवश्यक छ। अब पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि भने समय शुभ छ। दिन निकै रमाइलो र उत्साहवर्धक हुनेछ। मिथुन राशिको चन्द्रमाको सकारात्मक प्रभावले परिस्थितिले नयाँ मार्गतर्फ अग्रसर गराउन सक्छ। नयाँ परिवेशमा पुगे पनि नयाँ साथीभाइ भेटिनेछन्। प्रेमको बन्धन कसिलो हुनेछ। कामको सन्दर्भमा रमाइलो यात्राको अवसर प्राप्त हुन सक्छ। साथीभाइ र सहयोगीहरूले तपाईँलाई साथ दिनेछन्।
पहिलेको दुविधाले निर्णायक मोड लिनेछ। आज टाढाको यात्रामा भने ध्यान दिनुपर्ने समय रहेको छ। खानपानमा पनि आज ध्यान दिँदा राम्रो हुनेछ। चिसो खानेकुरा सकभर नखानुहोला। अब छैटौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि समय सामान्य रहनेछ। मिथुन राशिको चन्द्रमाको प्रभावले अवसरलाई पछ्याउन नसक्दा व्यवहारमा पछि परिनेछ। आर्थिक स्थितिमा पछि परिनेछ। बेसुरमा बोल्ने बानीले गोपनीयता भङ्ग हुन सक्छ। यसतर्फ तपाईँ विशेष सतर्क हुनुपर्नेछ। आज सभा समारोहमा पनि सहभागी नहुनुहोला। तपाईँको आलोचना गर्नेहरू सक्रिय हुनेछन्। विशेष योजना तत्कालका लागि सार्वजनिक पनि नगर्नुहोला। काम बिग्रने डरले तपाईँलाई सताइरहनेछ। साझेदारी व्यवसायमा पनि समस्या आउने भएकाले पहिलेको सम्झौता आज भङ्ग हुन सक्ने ग्रह गोचर रहेको छ। नयाँ योजना प्रारम्भ गर्नका लागि उपयुक्त साइत पर्खाउनु पर्नेछ। आज तपाईँको हातबाट विशेष गरी नगद कारोबार नगर्दा नै राम्रो हुने ज्योतिष वैज्ञानिक दृष्टिकोणमा देखिएको छ। अब सातौं राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि समय खराब नै रहनेछ। स्वास्थ्य पनि भरपर्दो रहने छैन। बोलीको गलत अर्थ लाग्ने हुनाले तपाईँको मान सम्मानमा समस्या आउन सक्नेछ। विचार सम्प्रेषण गर्नुअघि राम्ररी विचार पुर्याउनुहोला। श्रम गरे पनि श्रमको उचित मूल्याङ्कन प्राप्त हुन निकै कठिन हुनेछ। आफ्नो कमजोरीको फाइदा अरूले उठाउन सक्छन्। नयाँ जिम्मेवारी प्राप्त भए पनि त्यसले तपाईँलाई भविष्यमा समस्या निम्त्याउनेछ। फजुल खर्चको चिन्ताले तपाईँलाई सताउनेछ। काममा केही पछि परेको अनुभूति हुनेछ। आज तपाईँले नयाँ कार्यमा धन लगानी नगर्नुहोला। परिवारका साथमा बसेर दिनभर रमाउन सक्नुहुनेछ। श्रीमान श्रीमतीको सम्बन्धमा चिसोपना आउन सक्ने ग्रह गोचरले देखाएको छ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि समय शुभ छैन। घर खर्च बढ्नुका साथै अर्थ अभावले तपाईँलाई सताउनेछ। मिथुन राशिको चन्द्रमाको प्रभावले काममा केही विलम्बता गराउन सक्छ। आफ्नैबाट टाढिनु पर्ने परिस्थिति आज रहेको छ। फाइदाका लागि तपाईँले निकै कडा सङ्घर्ष गर्नुपर्नेछ। अरूको विश्वास गर्दा धोका पाइनेछ। टाढाका साथीभाइसँग सम्पर्क बढ्नेछ। बसाई स्थानान्तरणको अथवा यात्राको सम्भावना रहेको छ। अवसरका लागि गरेको प्रयत्न व्यर्थ हुन सक्छ। आज तपाईँले खानपानमा, यात्रामा, नयाँ कामको थालनी गर्दा अथवा साथीभाइसँगको भेटघाट हुँदा सजग हुनुपर्नेछ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि समय शुभ छ। हाल उपलब्धि प्राप्त नभए पनि सम्भावनाको खोजी गर्ने समय रहेको छ। मिथुन राशिको चन्द्रमाको प्रभावले दिगो फाइदा हुने काम प्रारम्भ हुन सक्छ। आफूलाई लाभ नभए पनि सानो प्रयत्न गर्दा सामाजिक काम बन्नेछ। अवसरवादीहरूबाट सजग रहँदै गोपनीयतामा ध्यान पुर्याउनु पर्नेछ। बाध्यात्मक परिस्थितिले तपाईँलाई आज अलमलाइरहन सक्छ। दोहोर्याएर प्रयत्न गर्दा रोकिएका काम भने सम्पन्न हुनेछ। तपाईँको काममा कर्मचारी, छोराछोरी र परिवारका सदस्यहरूले सहयोग गर्नेछन्। बुबा आमाको आशीर्वादले तपाईँ नयाँ काम सम्पन्न गर्न सक्नुहुनेछ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूका लागि समय राम्रो रहनेछ। स्वास्थ्य पनि भरपर्दो रहनेछ। नयाँ कामले नाम र दाम दिलाउनेछ। मिथुन राशिको चन्द्रमाको प्रभावले कर्मक्षेत्रमा गरिएको साधना सिद्ध हुनेछ। मिहिनेतले सजिलै लक्ष्यमा पुर्याउनेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। विभिन्न अवसरले पछ्याउनेछ भने दिगो कामका लागि धन लगानी गर्ने समय रहेको छ। पदासीन व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। व्यवसायमा सोचेको प्रगति हुनेछ। नयाँ व्यवसायमा लगानी गर्नका लागि आजको दिन उपयुक्त रहेको छ। आज तपाईँले बिहान उठ्ने बित्तिकै देवी माताको दर्शन गरेर आजको दैनिकी सुरुवात गर्नुहोला। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूका लागि समय शुभ छैन। स्वास्थ्य पनि भरपर्दो रहने छैन। खाने पिउने मामलामा ज्यादै नै सतर्क हुनुहोला। पेट रोगले सताउने भएकाले आज खानपानमा ध्यान दिनुहोला। तपाईँका शत्रु जुनसुकै प्रकारले काम बिगारिदिने प्रयासमा लाग्नेछन्। आज खर्च गरेका, लगानी गरेका कामको भविष्य त्यति राम्रो देखिँदैन। आज काम तथा नयाँ व्यवसाय सुरु नगर्नु नै राम्रो हुनेछ। खानपानमा पनि ध्यान दिनुहोला। टाढाको यात्राका क्रममा आफ्नो सामानको सुरक्षामा ध्यान दिन आवश्यक छ। दिदीबहिनीसँग तनाव उत्पन्न हुने दिन भएकाले सतर्क हुनुहोला। बुबा आमासँग पनि सम्पत्तिको विषयमा विवाद हुन सक्ने भएकाले आज तपाईँ तटस्थ रहनु र आर्थिक कुराकानी नगर्नु नै राम्रो हुनेछ। अब अन्तिममा आजको मीन राशि। मीन राशि हुने व्यक्तिहरूका लागि पनि समय खराब रहनेछ। आफन्त व्यक्तिसँग विवाद र झगडा पर्ने सम्भावना रहेकाले सतर्क हुनुहोला। मानसिक चञ्चलपनले तपाईँको पेसामा ठूलो नोक्सानी हुनेछ। गर्न खोजेका काममा पनि विघ्न बाधा धेरै नै देखा पर्नेछन्। आज स्वास्थ्यले पनि साथ नदिने भएकाले टाढाको यात्रामा सावधान हुनुपर्नेछ। आकस्मिक रोगले दुःख दिने सम्भावना भएकाले एकपटक स्वास्थ्य जाँच गराउनु राम्रो हुनेछ। आज नयाँ कामको सुरु गर्न र टाढाको यात्रा गर्नु पनि उपयुक्त छैन। आज तपाईँको हातबाट नगद कारोबार गर्दै हुनुहुन्छ भने केही दिन पर्खँदा नै राम्रो हुनेछ। श्रीमान श्रीमती बीचको सम्बन्ध सुमधुर बनाउनका लागि तपाईँले निकै नै प्रयास गर्दा राम्रो हुनेछ।
राशिफलबारे जानकारीसँगै अब लागौँ आजको साइत। साइत विशेष गरी यात्राका लागि महत्त्वपूर्ण हुनेछ। सूर्य वृश्चिक राशिमा, चन्द्रमा वृष राशिमा रहनेछन्। त्यसैले आज दक्षिण बाहेक अन्य दिशाको यात्रा नगर्दा नै राम्रो हुनेछ। आज सोमबार परेकाले पूर्वतर्फको यात्रा सकभर नगर्नुहोला। आज पूर्व, उत्तर र पश्चिमतर्फको यात्रा तपाईँलाई बाध्यतावश गर्नै परेको छ, नगरी नहुनेछ भने विभिन्न धार्मिक उपायहरू अपनाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्दा राम्रो हुनेछ। धार्मिक उपायमा अमला, सक्खर अथवा दही खाएर आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यस्तै अर्को धार्मिक उपायमा घर नजिकै रहेको देवालय एवं देवी देवताका मन्दिरलाई दाहिने पारेर परिक्रमा गरी आजको शुभ बेला पारेर यात्राको थालनी गर्न सक्नुहुनेछ। यति गर्नुभएमा तपाईलाई यात्रा दोष लाग्ने छैन। अब आजको शुभ लाभ अमृत बेला अर्थात् शुभ लाभादि बेला बिहानमा 6:20 देखि 7:42 अमृत बेला रहनेछ। अमृत बेला सबैभन्दा राम्रो बेला भएकाले यो समयमा राम्रा काम, महत्त्वपूर्ण काम, यसअघि गर्न छुटेका र थातिरहेका काम सम्पन्न गर्न सक्नुहुनेछ। बिहानमा 7:42 देखि 9:04 काल बेला रहनेछ। काल बेला सबैभन्दा खराब बेला भएकाले यो समयमा कुनै पनि काम तथा कर्म र यात्रा पनि नगर्दा राम्रो हुनेछ। बिहानमा 9:04 देखि 10:25 शुभ बेला रहनेछ। शुभ बेलामा विशेष गरी नयाँ कामको शुभारम्भ र यात्रा गर्न सक्नुहुनेछ। बिहानमा 10:25 देखि 11:47 रोग बेला रहनेछ। बिहानमा 11:47 देखि दिनमा 1:09 उद्योग बेला रहनेछ। दिनमा 1:09 देखि 2:30 चर बेला रहनेछ। दिनमा 2:30 देखि 3:52 लाभ बेला रहनेछ। लाभ बेलामा विशेष गरी आर्थिक कारोबार गर्न सक्नुहुनेछ। दिनमा 3:52 देखि साँझमा 5:14 समय फेरि अमृत बेला रहनेछ। शुभ लाभादि बेलाको रात्रितर्फ लागौँ। साँझमा 5:14 देखि 6:52 काल बेला रहनेछ। साँझमा 6:52 देखि 8:30 शुभ बेला रहनेछ। राति 8:30 देखि 10:19 रोग बेला रहनेछ। राति 10:19 देखि 11:47 उद्योग बेला रहनेछ। राति 11:47 देखि 1:26 चर बेला रहनेछ। राति 1:26 देखि 3:04 लाभ बेला रहनेछ। रातिमा 3:04 देखि 4:43 अमृत बेला रहनेछ भने रातिमा 4:43 देखि 6:21 समय फेरि काल बेला रहनेछ। यसमा चरभन्दा शुभ, शुभभन्दा लाभ बेला राम्रो हुनेछ। लाभ बेलाभन्दा अमृत बेला सबैभन्दा राम्रो हुनेछ। त्यसैले जे काम गर्दा पनि शुभ, लाभ र अमृत बेला पार्नुहोला, काल बेला छल्नुहोला। अब अन्तिममा आजको राहुकाल अर्थात् सबैभन्दा खराब समय बिहानमा 7:30 देखि 9 बजेसम्मको समय राहुकाल अर्थात् सबैभन्दा खराब समय रहनेछ। यो समयभित्र यात्रा, लेनदेन, ठुलो लगानी, नयाँ निर्णय, महत्त्वपूर्ण कामको थालनी केही पनि नगर्नुहोला।